पोखरा, बुटोल, चितवन, नवलपरासी, प्युठान, गोर्खा लगायतका 13 जिल्लाका 21 ठाउँमा बम, शंकास्पद वस्तु तथा हुक्स राखिएको सुरक्षा निकायले जनाएको छ। विप्लव कार्यकर्ताले बन्दका क्रममा बिहिबार बिहानै देशका विभिन्न स्थानमा सवारी साधन जलाउनुको साथै कतिपय ठाउँमा बम राखे। सार्वजनिक ठाउँमा विप्लव समूहले बम राख्दा धेरैलाई माओवादी जनयुद्धकालको सम्झना भयो। माओवादी जनयुद्धकालमा बन्द आह्वान गर्दा अपनाउने शैलीमै विप्लव समूहले बम राखेको पाइयो। बुटोलको कालिका नगरमा राखिएको बम नेपाली सेनाको टोलीले डिस्पोज गर्यो। पोखरा महानगरपालिकाको दक्षिणी क्षेत्र लेखनाथको भण्डारा ढिकमा सकेट बम फेला पर्यो। सडकमा राखिएको बम करिब 3 घण्टापछि सेनाले निष्क्रिय बनायो। त्यसअघि सभागृह चोकमा शंकास्पद वस्तु फेला परेपछि केही बेर आतंक सिर्जना भयो। कैलालीमा जन्ती बसमा आगो लगाइएको छ। नवलपरासीको बासा बसहीमा पूर्व पश्चिम राजमार्गमा दुईवटा ट्रकमा आगजनी गरिएको छ। मकवानपुरको थाहा नगरपालिका 4 नयाँ गाउँमा समेत एउटा ट्रकमा आगजनी गरिएको छ। प्युठानको स्वर्गदरी नगरपालिकाको कार्यालय अगाडि बम भेटियो। यस्तै गोर्खा बजारको भिआइपी टोल र 12 किलो भन्ने स्थानमा शक्तिशाली प्रेसर कुकर बम फेला परेको छ। ती बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। मोरङको बेलबारी 10 चिसाङ खोलाको पुल छेउमा राजमार्गको बीच भागमा कुकर बम भेटिएको छ। बम भेटिएपछि पूर्व पश्चिम राजमार्ग केही बेर अवरुद्ध भयो। अन्य विभिन्न जिल्लामा पनि शंकास्पद वस्तु राखेर जनजीवन आतंकित बनाउने प्रयास भएको सुरक्षा निकायले जनाएको छ।